50 केरा वा के अरे 50 स्याउवा, 50 स्याउवा 150 वटा सुन्तला किन्न सक्छ, वटा सुन्तला किन्न सक्छ। रामसँग भएको पैसाले 50वटा स्याउवा 150वटा सुन्तला किन्न सक्छ। उसले 10% ट्याक्सी भाडा छुट्याएको छ। 54वटा सुन्तला र एक्सवटा स्याउ किन्यो, स्याउ किनेछ भने कतिवटा स्याउ किन्यो अथवा यक्सको मान कति होला? ल अब यहाँ हेर्नुहोस् है, यहाँ रामसँग भएको पैसाले 50वटा स्याउवा 150वटा उसले सुन्तला किन्न सक्छ। 10% ट्याक्सी भाडा छुट्याएको छ उसले। 54वटा सुन्तला र यक्सवटा स्याउ किनेछ भने कतिवटा स्याउ किन्यो भन्यो। 54वटा सुन्तला र यक्सवटा स्याउ किनेछ भने कतिवटा स्याउ किन्यो अथवा यक्सको मान कति होला? ल यो गर्नु त। उसँग जम्मा पैसा छ केही, त्यसले कि 50वटा स्याउ कि 150वटा सुन्तला किन्न सक्छ। तर उसले के गर्यो भने 10% चाहिँ ट्याक्सी भाडा छुट्याइदियो र 54वटा चाहिँ सुन्तला किनिदियो। फेरि कतिवटा स्याउ किन्ला त? पहिला उसँग जम्मा एउटा विकल्प छ कि 50वटा स्याउ आउँछ कि 150वटा सुन्तला आउँछ उसँग भएको पैसाले। तर उसले के गरिदियो भन्दा 10% चाहिँ ट्याक्सी भाडामा छुट्याइदियो। उसले आफूसँग भएको पैसा मध्ये 10% ट्याक्सी भाडामा छुट्यायो, 54वटा चाहिँ सुन्तला नै किन्यो, यक्सवटा स्याउ किन्यो भने कतिवटा स्याउ किन्यो भनौँ। कन्डिसन चाहिँ यहाँ छ, उसको पैसाले के हुन्छ भन्ने कुरा कन्डिसन यहाँ छ। अब यसको यहाँ ट्रिक हेर्नुहोस् है, अब म क्लियर पारौँ। इक्जाममा यो एकदम इम्पोर्टेन्ट क्वेसन छ। अब यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भने उसँग भएको पैसाले भनेपछि उसले 54वटा सुन्तला, उसले जम्मा 50वटा स्याउ किन्ने हो, 50वटा स्याउ किन्ने उसँग क्यापासिटी हो कि 50वटा स्याउ कि भने 150वटा सुन्तला। उसँग पैसा यति हो, उसको टोटल पैसाले कि उसले 150 सुन्तला किन्न सक्छ कि 50वटा स्याउ किन्न सक्छ। त्यो मध्ये यसले 54वटा सुन्तला त किनियो, 54 सुन्तला किन्यो र भने त प्लस हो। यो 54वटा सुन्तला भन्नु कतिवटा स्याउ हो भन्नुहोस् त? यसको रेसियोको आधारमा 50वटा स्याउ भन्नु 150वटा सुन्तला भएपछि 54वटा सुन्तला किन्नु भनेको स्याउ किने भए कतिवटा स्याउ हो त? यो 54वटा सुन्तला भन्नु स्याउ कतिवटा हो? 150 सुन्तला भन्नु 50वटा स्याउ भएपछि 54वटा सुन्तला भन्नु कतिवटा स्याउ? ए सर, उहाँहरूलाई त्यहाँ म्यासेज गर्न त्यहाँ दिनु न, उहाँहरूको थाहा नै भएन। ओ होस् सर, उहाँहरूलाई त्यहाँ म्यासेज गर्न त्यहाँ छुट्याउँ, उहाँहरूलाई चाहिँ डाइरेक्ट म्यासेज गर्ने मात्रै विकल्प दिनु न, अनि थाहा हुन्छ नि। उहाँहरूले म्यासेज गर्न पाउनु भएन भनिरहेको थियो, उहाँ कहाँ हराउनु भयो फेरि? उहाँहरूलाई म्यासेज गर्ने अप्सन दिनु पर्यो। अब 54वटा सुन्तला भनेको चाहिँ 54वटा सुन्तला भनेको 18वटा स्याउ भयो। यता यसको त एक तिहाई हो, यसको एक तिहाई भएपछि यसको एक तिहाई भनेपछि 18वटा स्याउ। 54वटा सुन्तला भन्नु 18 स्याउ। 54वटा सुन्तला भन्नु 18वटा स्याउ। 18वटा स्याउ यहाँ भएपछि अब यो 18वटा त स्याउ किनिसक्यो भनेपछि 32वटा स्याउ किन्न सक्थ्यो, अनि मात्रै 50वटा स्याउ हुने हो। 18वटा उसले 54 सुन्तला किन्नु भनेको 18 स्याउको पैसा बराबर हो। अनि जम्मा 50वटा स्याउ किन्नुपर्नेमा उसले 32वटा स्याउ किन्न सक्छ।
अब त्यो 32वटा मध्ये 50वटाको उसले 10% त ट्याक्सी भाडा छुट्याएको छ। 50को 10% ट्याक्सी भाडामा छुट्याउनु भनेको 5वटा ट्याक्सी भाडामा छुट्यायो, 5वटा चाहिँ ट्याक्सी भाडामा छुट्यायो। अब 32मा 5वटा ट्याक्सी भाडामा छुट्याएपछि 32मा 5 स्याउ घट्दा 27वटा स्याउ चाहिँ किन्यो। ल, यक्सको मान 27। अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो, यो एकदम इम्पोर्टेन्ट छ क्वेसन, यसमा कुनै डाउट छ भने भन्नुहोस्। अब अर्को हेर्नुहोस् है, यो क्लियर छ। अब अर्को 7000 लिटर क्षमताको एउटा ट्याङ्की छ, एउटा ट्याङ्की छ। पी नलले एक मिनेटमा 100 लिटर भर्छ। क्यू नलले एक मिनेटमा 25 लिटर भर्छ। आर नलले एक मिनेटमा 50 लिटर रित्याउँछ। यो चाहिँ भर्छ, यो चाहिँ रित्याउँछ। यसले चाहिँ ड्रेन गर्छ, यसले चाहिँ फिल गर्छ। पी र क्यूले फिल गर्छ, यसले चाहिँ पानी आउट गर्छ, यसले चाहिँ इम्प्टी के अरे इम्टी गर्छ अथवा तर ड्रेन गर्छ भने पनि भयो। 50 लिटर रित्याउँछ। पहिलो मिनेट, पहिलो सुरुको मिनेट पी खोलिन्छ, दोस्रो मिनेट क्यू खोलिन्छ, तेस्रो मिनेट चाहिँ आर खोलिन्छ, आर खोलिन्छ। क्रमशः यसै गरी खोलिन्छ, क्रमशः यसै गरी खोलिन्छ। भनेपछि पहिला पी अनि क्यू आर, फेरि पी क्यू आर, एक पटकमा एउटा मात्रै खोलिन्छ, एक पटकमा एउटा मात्रै खोलिन्छ। हेर्नुहोस् है, 7000 लिटर क्षमताको एउटा ट्याङ्की छ। पी नलले एक मिनटमा 100 लिटर भर्छ, क्यू नलले एक मिनटमा 25 लिटर भर्छ, आर नलले एक मिनटमा 50 लिटर रित्याउँछ। पहिलो सुरुको पी मिनेट खोलिन्छ, के अरे पहिलो मिनेट पी खोलिन्छ, यो पी नल खोलिन्छ, दोस्रोमा क्यू खोलिन्छ, तेस्रोमा चाहिँ आर खोलिन्छ। क्रमशः यसै गरी खोलिन्छ, एक पटकमा एउटा मात्र खोलिन्छ। भने कति मिनटमा ट्याङ्की भरिन्छ, कति मिनटमा ट्याङ्की भरिन्छ? ल, यहाँ पहिला तिनटाको क्षमतै फरक फरक छ। पहिला यो, अनि यो, अनि यो, फेरि यो, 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 एकचोटिमा एउटा, एक मिनटमा, एक मिनट पी खुल्छ अनि त्यो बन्द हुन्छ, फेरि क्यू खुल्छ, एक मिनटपछि त्यो बन्द हुन्छ, आर खुल्छ, एक मिनटपछि त्यो बन्द हुन्छ, फेरि पी खोल्छ। भनेपछि कति समयमा ट्याङ्की भरिन्छ भन्नु पर्यो। ल गर्नुहोस् त, यो क्वेसनै दिए छैन, क्वेसन त त्यो शनिबारको त बिहान गर्ने हो, अहिले त यो त इम्पोर्टेन्ट क्वेसनहरू।
कति मिनटमा ट्याङ्की भरिन्छ? त्यो शनिबारलाई आएको होला कि? ए तेरि शनिबारको सेट आएको होला, मलाई क्वेसनै पठाएको होइन। अहिले चाहिँ यो चुप लाएर गर्नुहोस्, अनि त्यो पछि त्यो सेट गरिदिउँला। तपाईँलाई अहिले मैले सेट गराइराखेकै छैन, इम्पोर्टेन्ट क्वेसन मात्रै गरिरहेको छु, बुझ्नुभयो? तपाईँहरूलाई अहिले इम्पोर्टेन्ट क्वेसन मात्रै गराइरहेको छु, सेट गराएको छैन, यहाँ बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, तपाईँहरूको त्यो सेटको छुट्टै हुन्छ कि गरौँला छैन। अब यहाँ हेर्नुहोस्, साटरडेको त भोलि बिहान हुन्छ, आज साटरडे हो र साटरडेको बिहान हुन्छ, 30वटा क्वेसन छ। भोलि बिहान 6:30 बजे आउनु, भोलि 6:30 बजे त्यो फ्री छ। त्यो तपाईँलाई दिइसकेको क्वेसन त्यो साटरडेको रहेछ। आजको चाहिँ छुट्टै क्वेसन बनाएको थियो, त्यहाँ टाइप गर्न भ्याइएन, त्यही भएर यहाँ इम्पोर्टेन्ट क्वेसन नछुटाएको। अब यहाँ हेर्नुहोस् है, यहाँ पी नलले पहिला त सबभन्दा पहिला 7000 लिटर, यसलाई यसो गर्नुहोस्, यो 7000 लिटर मध्ये जहिले पनि यो अन्तिम पीको छुट्टै निकाल्ने, पीको 100 लिटर एक मिनटको छुट्टै निकाल्ने, यो एक मिनटको 100 लिटर छुट्टै निकाल्ने। अब यो तिनवटाकोबाट कति लिटर बाँकी रह्यो त? एउटा खोल्ने। अब यहाँ चाहिँ यो 7000 मध्ये यो 100 लिटर भएपछि यो बाँकी रह्यो कति आयो त भन्दा 6900 लिटर। त्यो क्वेसन हाले भए नयाँ क्वेसन आउँछ भनेपछि अनि माको हाल्दा भयो त। क्वेसन नयाँ आउँछ भनेपछि त्यो माको भए त्यही प्र्याक्टिस गर्नुहोस्, कुरो सकियो। यदि नआए त अर्को सेटामा गरिदिउँला, अहिले चाहिँ चुप लाएर यो सिक्नु न, भइगयो। अब यहाँ ध्यान लाउनुहोस् है, यहाँ अब नयाँ नयाँ क्वेसन गर्ने भने पैसा लिएर अनि फेरि त्यही क्वेसन दिएर त के काम लाग्यो, त्यही क्वेसन दिएर त काम लाग्यो, नयाँ क्वेसन बनायो। बनाओस्। अब यहाँ हेर्नुहोस् है, यो 6900 चाहिँ पहिलो पीले पहिलो मिनट 100 भर्छ, अर्को क्यूले अर्को मिनट 25 भर्छ, अर्को आरले चाहिँ अर्को मिनट 50 ले त्याउँछ। यहाँ 1 मिनट 2 मिनट 3 मिनट 3 मिनट कति भरिने भयो भनेपछि यो 75 लिटर, 75 लिटर भरिने भयो। 125मा 50 गर्दा 75 लिटर भयो। 75 लिटर भर्न 3 मिनट, भर्न 3 मिनट। यहाँ हेर्नुहोस् है, यो 100 लिटर, यो 25 लिटर, 50 लिटर भर्दाखेरि 75 लिटर भयो। 125मा 50 गर्दा 75 लिटर भर्न 3 मिनट, 1 लिटर भर्न 3/75। अब हामीलाई 6900 लिटर भर्नु छ। 6900 लिटर भर्नलाई अब यो 3/75 इन्टु 6900, यिनले यसलाई 25, 25 दुना 50, सात छक्का 276 आयो। हो, यति भर्नलाई 276 मिनट, यति भर्नलाई 276 मिनट, अनि यो 100 लिटर भर्नलाई 1 मिनट, एज अ होल भर्नलाई चाहिँ तपाईँको 277 मिनटमा भरिँदो रहेछ। ल आन्सर 277 मिनटमा भरिन्छ। यो पहिलो मिनटमा 100, दोस्रो मिनटमा 25, 125, तेस्रो मिनटमा 50 माइनस भनेपछि यो 75 लिटर भर्नलाई 3 मिनट, अनि 6900 लिटर भर्नलाई 276 मिनट। अनि पी खोल्ने पालो हुन्छ। पी खोल्दाखेरि त अनि 100 लिटर राख्दा 7000 लिटर भयो। अब यही प्रश्नमा यहाँ पहिला क्यू खोलिन्छ भनेको भए कति लाग्थ्यो? यो क्यू खोलिन्छ, त्यसपछि पी खोलिन्छ, तेस्रो मिनटमा आर खोलिन्छ। यही प्रश्नमा पहिला क्यू खोलिन्छ भनेको भए त्यो त अब एउटै भन्ने हुँदैन, ठुलो अङ्क काट्ने एउटै, अब त कसरी आएको हुन्छ त्यसरी थाहा हुन्छ नि त्यो त। यति नै भन्ने ट्रिक हुँदैन त्यसो त, त्यो त क्वेसन अनुसार काट्ने हुन्छ नि। ल। हो, यहाँ हेर्नुहोस् है, अब यसमा चाहिँ पहिला क्यु खोल्ने भएपछि चाहिँ यी पहिला यसलाई चाहिँ यतापट्टि 25 चाहियो, यसलाई यतापट्टि 25 चाहियो। यो पहिला क्यु खोल्ने भएपछि क्युको एक मिनटमा 25 चाहियो, 25 लिटर चाहियो। बाँकी रह्यो यो 7000मा 25 गर्दा 6975 चाहियो। हो, अब यो 75 लिटर भर्न 3 मिनट। अब हामीलाई 6975 लिटर भर्नुपर्ने छ। 6975 लिटर भर्नु पर्यो, किनकि क्युको पहिला क्यु खोल्ने भएपछि त 25 मात्रै घट्यो नि त। अब भनेपछि यो 6975 त छुट्टै गर्नु पर्यो। भनेपछि यो 3 अपन 375 इन्टु 6975। अब यसलाई काट्दा 3ले 25, यसलाई काट्दाखेरि 279 हो। यति भर्नलाई 279 हुँदो रहेछ। अनि यो एक मिनटले गर्दा पहिला क्यु खोल्यो भने चाहिँ 280 मिनट लाग्दो रहेछ। पहिला क्यु खोल्यो भने 280 मिनट लाग्यो। पहिला पी खोल्यो भने चाहिँ 277 मिनट हुँदो रहेछ। अब यो आउँछ। अब अर्को गर्नुहोस् है। ल, ए र बी मिलेर कुनै काम, ए र बी मिलेर कुनै काम 16 दिनमा गर्छन्। ए र बी मिलेर कुनै काम 16 दिनमा गर्छन्। बी र सी मिलेर सो काम ए र बी मिलेर 16 दिनमा, बी र सी मिलेर चाहिँ सो काम चाहिँ 24 दिनमा गर्छ। 24 दिनमा गर्छन्। ए र बी दुईटा मिलेर 16 दिनमा, बी र सी मिलेर 24 दिनमा। सुरुदेखि एले 4 दिन र बीले 7 दिन, बीले 7 दिन काम गरेर छोड्यो, काम गरेर छाड्यो। छाड्यो। सीले बाँकी काम, सीले बाँकी काम चाहिँ 23 दिनमा पुरा गर्यो। बाँकी काम 23 दिनमा पुरा गर्यो, पुरा गर्छ भने पुरा काम सीले एक्लै कति दिनमा गर्छ? पुरा काम सीले एक्लै कति दिनमा गर्छ? पुरा काम सीले एक्लै कति दिनमा गर्छ? ल, अब यहाँ हेर्नुहोस् है, ए र बी मिलेर 16 दिनमा, बी र सी मिलेर 24 दिनमा। सुरुदेखि एले 4 दिन र बीले 7 दिन काम गरेर छाड्यो। एले 4 दिन गर्यो, बीले 7 दिन गर्यो, बाँकी काम सीले 23 दिनमा पुरा गर्छ भने पुरै काम चाहिँ सीले एक्लै कति दिनमा गर्ला भन्यो। अब यहाँ हेर्नुहोस् है, यसलाई यक्स मानेर गरिदिउँ कि अप्सनबाट गरिदिउँ? तपाईँलाई यक्स मानेर गरिदिउँ कि अप्सनबाट गरिदिउँ?
एलसिएम मेथडबाट गर्ने भए यसरी पहिला एलसिएम लिनु पर्यो। अब यहाँ हेर्नुहोस् है, यहाँ अब यहाँ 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 हेर्ने, ए र बीलाई नै 16 दिन भनेपछि यो बी र सीलाई 24 दिन लाग्ने भए त सी र एक्लै त 24 दिन र 16 दिन त सक्ने कुरै भएन। यो त सिधैको बी र सी मिल्दै 24 दिन लाग्छ भने सीले एक्लै 24 दिन त गर्दै गर्दैन। बी र सी मिल्दै 24 दिन लाग्छ भने त 16 दिन त गर्ने कुरै भएन। अब यो 32 दिनमा हेरौँ, ए प्लस बी मिलेर तपाईँको 16 दिनमा, बी प्लस सी मिलेर तपाईँको 24 दिनमा, सीले एक्लै 32 दिन गर्छ। पहिला यहाँनिर हेरौँ, यो दुइटा त हुँदै होइन। बी र सी मिलेर 24 दिन भनेपछि यो सी एक्लैले 24 दिन त हुँदै हुँदैन। बी र सीलाई नै 24 दिन लाग्छ भनेपछि झन् 16 दिन सीले गर्ने कुरै भएन। यो र यो मध्ये एउटा हो, यो 32 हेरौँ। अब यसको एलसिएम कति आउँछ त? यो एलसिएम मेथडमा है, यो एलसिएम मेथडमा यो 16, 24 र 32को एलसिएम कति? 16, 24 र 32को एलसिएम 96। जम्मा गर्नुपर्ने काम त हाम्रो 96 हो। अब यसले एक दिन ए र बीले एक दिन कति गर्छ? 96 काम एबिसीले 96 गर्ने भएपछि के अरे A plus B, B plus C, सीले चाहिँ 96 गर्ने भएपछि यो ए र बीले एक दिन कति गर्छ? एक दिन 16 छक्का, ए र बीले एक दिन 16, अनि बी र सीले एक दिन कति गर्छ? बी र सीले एक दिन 4 गर्छ, अनि सीले एक दिन कति गर्छ? यो सीले त बाँकी काम त्यही दिन भने सीले एक दिन चाहिँ यो सीले एक दिन 3 गर्छ। ए र बीले एक दिन 6 गर्ने, बी र सीले एक दिन 4 गर्ने, सीले एक्लै एक दिन 3 गर्ने। त्यसो भए बी र सीले अब यहाँ हेर्नुहोस्, जम्मा 96 गर्नुपर्ने माइनस जम्मा 96 काम गर्नुपर्ने, ए र बीले 4 दिन, ए प्लस बीले एक दिन 6, ए प्लस बीले एक दिन 6 काम गर्ने, यिनीहरूले 4 दिन गरे, प्लस बी प्लस सीले एक दिनमा, बी प्लस सीले एक दिनमा, बी प्लस सीले एक दिनमा यिनीहरूले कति दिन गरे त भन्दा 7 दिन गरेपछि यसले 3 दिन गरे, बी र सी मिलेर 3 दिन गरे, अथवा सीले एक्लै 3 दिन गर्यो भनौँ न। सीले एक दिन 1 गर्ने भयो, यसले 3 गर्यो भनेपछि 96 माइनस 27 भनेपछि 69। सीको इफिसियन्सी 3 छ। यी बाँकी काम सीलाई कति दिन लाग्यो? त्यही दिन लागेन। एन्सर सक्यो, सी एन्सर। ल यसरी यहाँ फेरि हेर्नुहोस् है, यहाँ ए र बीलाई 16 दिन, बी र सीलाई 24 दिन, सीलाई 32 दिन। यो अप्सनबाट हामीले राखेको। ए जम्मा गर्नुपर्ने काम 96, 96 मध्ये ए र बीले 4 दिन गरे, ए प्लस बीले 4 दिन गरे। अब बीले 7 दिन गरे मध्ये 4 दिन यहाँ आएपछि सी बीले एक्लै 3 दिन गर्यो। जम्मा बीले 7 दिन गरेको, ए र बीसँग बीले 4 दिन गर्यो, अनि यता छुट्टै 3 दिन गरेपछि बीले जम्मा 7 दिन गर्यो। यो 4 चाहिँ हामीले ए र बीको यो एग्रिगेट भएको हुनाले ए र बीको 4 राख्यौँ। यो यसले 4 दिन गरे भने यसले 4 दिन गरे भने बीलाई पनि सँगै 4 दिन चाहिँ बी एसँगै राखिदियौँ। अनि बीले 7 दिन गरे मध्ये यहाँ 4 दिन आएपछि यहाँ बीले एक्लै 3 दिन भयो। अनि यो बी प्लस सीको इफिसियन्सी, बी प्लस सीको इफिसियन्सी 4 छ, 4 छ, त्यो मध्ये सीको एक्लै इफिसियन्सी 3 छ। सीको एक्लै एफिसियन्सी 3 भएपछि बीको एक्लै एफिसियन्सी चाहिँ 1 हुन्छ, 3 र 1 जोडेर 4 आउने हो। भनेपछि बीले एक दिनमा के अरे इफिसियन्सी 1 छ, यसले त 3 दिन गरे हो। बीको यहाँ 4 दिन, यहाँ 3 दिनले 7 दिन। अब 24 6 चौको 24, 3 एकाना 3 27 काम चाहिँ यो सी भन्दा बाहेकले गरे। यसले यसको 4 दिन, यसको 7 दिन दुईटाको गर्दाखेरि यसको इफिसियन्सी चाहिँ कति आयो भन्दा 27 आयो। यो के अरे 27 काम भयो, 69 काम चाहिँ 3 दिनमा यसरी। अब यक्स मान्ड गर्ने भए चाहिँ यसरी, यो चाहिँ हामीले यो एलसिएम मेथडबाट भयो। सीमा 32 दिन गर्ने, बाँकी काम चाहिँ 23 दिनमा भएन। ए र बीले गरेर बाँकी काम चाहिँ 23 दिन आयो नि, सीले बाँकी काम 23 दिनमा गर्छ भनियो, 23 दिनमा आएन। अब होइन यक्स मान्ड गर्ने भए चाहिँ यसरी, सीले एक्लै यक्स दिनमा गर्छ भनेर मान्नुहोस्, सीले एक्लै यक्स दिनमा गर्छ भनेर मानौ। अब ए प्लस बी, ए प्लस बीले एक दिनमा 1/16, बी प्लस सीले एक दिनमा 1/24, सीले एक दिनमा 1 बाई यक्स, यक्स मान्ड गर्दा चाहिँ ए प्लस बीले एक दिनमा 1/16, बी प्लस सीले एक दिनमा 1/24, सीले एक दिनमा 1 बाई यक्स। ए प्लस बीले 4 दिन प्लस, किन एले 4 दिन भनेपछि ए प्लस बी, अब बीले बाँकी र 3 दिन, बी प्लस सीले 3 दिनमा, त्यसो भए सीले 23 दिनमा, यो सीले 23 दिनमध्ये 3 दिन चाहिँ यो 23 दिनमध्ये 3 दिन यता आएपछि यहाँ कति दिन बाँकी रह्यो? सीले ए र बीले 4 दिन, एले पनि 4 दिन, बीले 7 दिनभित्र 4 दिन त भइगयो, अनि बाँकी र 7 दिनभित्र 3 दिन, 4 र 3ले 7 हुन्छ बीको, ए को 4 भइगयो। अनि यो बी र सीले 3 दिन भनेपछि सीले 23 दिनमध्ये यहाँ 3 दिनपछि यहाँ कति दिन भयो त? जम्मा सीले चाहिँ बाँकी काम 23 दिन, सीको कन्ट्रिब्युसन 23 दिनको, यहाँ 3 दिनसँगै बीसँग भयो, यतापट्टि कति भयो त? यतापट्टि 20 भयो। जम्मा काम चाहिँ एक काम हुन्छ, जहिले पनि काम त एक हुन्छ। ए र बीले एक दिनमा 1/16, कुनै काम 16 दिन भनेपछि एक दिनमा 1/16, बी र सीले कुनै काम 24 दिन भनेपछि एक दिनमा 1/24, यो दुईटाले मिलेर 4 दिन, एले 4 दिन भइ नै गयो, ए को 4 दिन कन्ट्रिब्युसन यहाँ आयो, बीको पनि 4 दिन त यहाँ आयो, अब बाँकी र 7 दिनमध्ये 3 दिन यहाँ आयो, जम्मा बीको त 7 दिन नै चाहियो हो। एसँग 4 दिन अनि सीसँग 4 दिन के 3 दिन भएपछि बीको 7 दिन भयो। अनि सीले जम्मा 23 दिनमा बाँकी काम पुरा गरे हो, सी यो बीको कन्ट्रिब्युसनसँग 3 दिन राखिदिएपछि बाँकी उसको 20 दिन भयो, जम्मा काम एक। अब एलसिएम लिनुहोस्, एलसिएम लिँदा यसले यसलाई काट्दा 8, के अरे 4 चौको, यसले यसलाई काट्दा 8, 4 8 र यक्सको एलसिएम 8 यक्स, 4 8 र यक्सको एलसिएम 8 यक्स, 4ले 8लाई 2 पटक 2 यक्स, 8ले 8लाई 1 पटक 1 यक्स, यक्सले यक्स काटो 20 8 160 बराबर 1, यसको तल नि 1 छ। अब 2 1ले 3 यक्स प्लस 160 बराबर अथवा यसरी 8 यक्स गरौँ न, 8 एकाना 8 यक्स बराबर 2 1ले 3 यक्स प्लस 160 प्लस 3 यक्स यता आउँदा माइनस 3 यक्स इक्वल टु 160। अब 8मा 3 गर्दा 5 यक्स, 160, 5ले 160लाई 32 पटक। ल हेर्नुहोस् यक्सको मान सीले एक्लै यक्स दिना गर्छ भने हामीले मानेका थियौँ, यक्सको मान 32 आयो, एन्सर 32 दिनमा। ल यसरी गरे पनि हुन्छ, यक्स मानेर यसरी यक्स मानेर गरे पनि भयो, ऐनाभरि गरे पनि भयो, आफ्नो इच्छा। ल यसो गर्नुहोस्, त्यो फिडब्याक अर्को दिन हुन्छ, त्यो यस्तो क्वेसन आउँछ भने उता माथि लिभ भन्ने अप्सन छ, ट्याक्क लिभ गर्ने, अरू विषय जिके पढे नि भयो, इङ्ग्लिस पढे नि भयो, जे पढे नि भयो, सहिलो हुन्छ। यसलाई यो यिनीहरू आउँछ भने टाइम किल नगर्नु कि उता माथि लिभ भन्ने गर्ने, यो त इन्स्टिट्युटतिर आएर पढिरहनु पर्ने हुँदैन, सहिलो हो। अरू विषय पढ्न थाल्यो, अरू विषय किताब पढ्ला पढ्न थाल्यो भइगयो नि। जिकेलाई टाइम दिने भयो, इङ्ग्लिसलाई टाइम दिने भयो, रिटर्न पेपरलाई टाइम दिने भयो, आउँछ भने आउँदैन भने सिक्नु। भोलि बिहान 36 बजे सेटको सोल्युसन हुन्छ, पर्सिबाट सेटै आउँछ, कुरै सक्यो। यसमा अरू जस्तो छैन, सहिलो हुन्छ। तनाव लिएर किन हेर्नु भयो, अरू अरू पढे त झन् जान्ने भनिन्छ। जसरी हुन्छ पास हुनु पर्यो कि अफिसर बन्नु पर्यो, नत्र त के काम लाग्यो। एलसिएम लिएको ल यो आउँछ। अब अर्को हेर्नुहोस्, अब यहाँ हेर्नु है, अब अर्को हेर्नु। एले कुनै काम 10 दिनमा गर्न सक्छ। एले कुनै काम चाहिँ 10 दिनमा गर्न सक्छ, 10 दिनमा गर्न सक्छ। बीले सो काम 15 दिनमा गर्न सक्छ, 15 दिनमा गर्न सक्छ। उनीहरूले 5 दिन ए र बीले है, ए र बीले 5 दिन सँगै काम गरेपछि छाड्छन्। बाँकी काम सीले एक्लै 2 दिनमा पुरा गर्छ, 2 दिनमा पुरा गर्छ। अब ए, बी र सी को कार्यक्षमताको अनुपात, कार्यक्षमताको अनुपात बीमा कार्यक्षमता अनुसार रु 6000 ज्याला बाँड्दा एले कति पाउँछ, एले कति पाउँछ? ल, एले कुनै काम 10 दिन, बीले 15 दिन, दुइटैले मिलेर 5 दिन सँगै काम गरेपछि छाड्छन्। बाँकी काम सीले एक्लै 2 दिनमा पुरा गर्छ। एबिसीको कार्यक्षमताको अनुपात कति? ल गर्नुहोस् त, यो ट्राई गरौँ त नयाँ मसिक। अब यहाँ हेर्नुहोस् है, एले कुनै काम 10 दिनमा गर्छ, एले कुनै काम 10 दिनमा, बीले 15 दिनमा, एलसिएम 30, यसले एक दिनमा, यसले एक दिनमा, यसले 3 गर्ने भयो, यसले 2 गर्ने भयो, जम्मा गर्नुपर्ने काम 30। ए र बीले मिलेर 5 दिन गरे, ए र बीले मिलेर यसले एक दिन 3, यसले 2 मिलेर 5 दिन गरे, त्यसो भए 25 काम गरे। 30 माइनस 3 2 5 5 25, 5 काम चाहिँ सीले गर्यो, 5 काम सीले गर्यो, 2 दिनमा पुरा गर्छ। 2 दिनमा 5 काम गर्छ भने एक दिनमा कति काम गर्छ त?
भनेपछि यसको इफिसियन्सी चाहिँ 2 दिना 5 भनेपछि सीको इफिसियन्सी चाहिँ कति भयो त? सीको इफिसियन्सी 2 दिना 5। अब 2 दिनमा 5 काम भनेपछि यसको इफिसियन्सी चाहिँ कति आयो? 2.5। यसको इफिसियन्सी 2.5। अब बाँड्या छ 6000। अब एले कति ज्याला पाउँछ भनेको छ। पहिला यसको इफिसियन्सीको रेसियो चाहिँ कति आयो? एबिसीको इफिसियन्सीको रेसियो 3:2:2.5। यसलाई 3 दुना 6, 2 दुना 4, यसलाई 5। यो इफिसियन्सीको रेसियो यति आयो। ल, यसको इफिसियन्सीको रेसियो 3 दुना 6, 2 दुना 4, 2.5 दुना 5। आखिर यो भन्नु र यो भन्नु त एउटै हो। अब जम्मा 6000 बाँडेको छ, कार्य क्षमता अनुसार बाँडेको छ। जम्मा बाँडेको 15 रुपियाँ, 6 4 10 5 15, 15 रुपियाँ मध्ये एले 6 पाउने हो, एले 6 पाउने हो, बाँडिएको छ 6000, 15 चौको 60 भनेपछि एले 2400 रुपियाँ पाउनु रहेछ। ल, अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो, यसमा कन्फ्युजन छ भने भन्नुहोस्। पहिला एले 10 दिनमा, यसले 15 दिनमा एलसिएम 30 आयो। अब एलसिएम 30 आयो, 30लाई 10ले भाग गर्दा 3, 30लाई 15ले भाग गर्दा 2, अनि 5 काम गरे, 5 पञ्चे 5 दिनसम्म गरेपछि 5 पञ्चे 25 घटाउँदा 30मा 25 घटाउँदा 5 भयो। अनि 2 दिनमा यसले 2 दिनमा 5 काम गर्छ भनेपछि एक दिनमा 2.5 गर्छ, एक दिनमा 2.5 गर्छ। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। ल, अब अर्को हेर्नुहोस् है, यो क्लियर छ। यो 2 दिनमा 5 भनेपछि एक दिनमा त 2.5 भयो, अनि यो रेसियो यति भयो, 3 2 5 यसरी राख्ने बेला डबल गरेर 3 दुना 6, 2 दुना 4, 2.5 दुना 5, त्यो त एउटै कुरा, के फरक परेन। अब ए को ज्याला सोधेको सकियो। अब बी र सीको सोध्यो भने आइहाल्छ। कुनै सहरको महिनाको सुरुको 4 दिन, महिनाको सुरुको 4 दिन, त्यो 4 दिनको औसत तापक्रम, कुनै सहरको महिनाको सुरुको 4 दिनको औसत तापक्रम चाहिँ 58 डिग्री छ, 58 डिग्री छ। दोस्रो, तेस्रो, चौथो र पाँचौँ दिनको औसत तापक्रम चाहिँ 60 डिग्री छ। सुरुको 4 दिनको औसत तापक्रम चाहिँ 58 डिग्री छ, दोस्रो, तेस्रो, चौथो र पाँचौँ दिनको औसत तापक्रम चाहिँ 60 डिग्री छ। पहिलो र पाँचौँ दिनको तापक्रम 7:8को रेसियोमा छ, 7:8को रेसियोमा छ। पहिलो र पाँचौँ दिनको तापक्रम चाहिँ 7:8को रेसियोमा छ भने पाँचौँ दिनको तापक्रम कति हो? पाँचौँ दिनको तापक्रम कति हो? ल, कुनै सहरको महिनाको सुरुको 4 दिनको औसत तापक्रम 58 डिग्री, दोस्रो, तेस्रो, चौथो दिनको औसत तापक्रम चाहिँ 60 डिग्री, पहिलो र पाँचौँ दिनको तापक्रम 7:8को रेसियोमा छ भने पाँचौँ दिनको टेम्परेचर चाहिँ कति हो? ल एकचोटि हेर्नु त।
अब यहाँ हेर्नुहोस् है, पहिला यो चाहिँ पहिलो र पाँचौँ दिनको तापक्रम चाहिँ त्यो त यस्तो भने त हो नि, पहिलो दिन ए, पहिलो दिनको ए भनौँ, दोस्रो दिनको बी भनौँ, तेस्रो दिनको सी भनौँ, चौथो दिनको डी भनौँ, 4 दिनको औसत तापक्रम चाहिँ 4 इन्टु 58, 4 into 58 minus B plus C plus D plus E। यो पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, दोस्रो, तेस्रो, चौथो, पाँचौँ दिनको औसत तापक्रम चाहिँ माइनस 4 इन्टु 60, यति त हो नि। अब ए माइनस यो यसलाई हामीले क्यालकुलेसन गर्दा त के आयो त? यसलाई यो भने यति भयो, यो भने यति भयो। अब यो बिसिडी काट्छ, बिसिडी काट्यो, A minus E, A minus E बराबर अब यहाँ दुईटामा 4 कमन आयो, यो 4 कमन आयो, यहाँ 2, 4 दुना 8, माइनस 8 आयो, यो दुईटाको अन्तर माइनस 8 आउँदो रहेछ। अब पहिलो दिनको र पाँचौँ दिनको तापक्रम अनुपातलाई यक्स मानौँ, पहिलो दिनको यो सेभेन यक्स माइनस यो पाँचौँ दिनको चाहिँ, यो पाँचौँ दिनको चाहिँ एट यक्स, यता रेसियो त यो 7 यो 8 बराबर माइनस 8, यसको डिफ्रेन्ट भने माइनस यक्स बराबर माइनस 8, यो काटो यक्सको मान 8 आयो। अब पहिलो दिन सेभेन यक्स, पहिलो दिन सेभेन यक्स, पाँचौँ दिन चाहिँ एट यक्स, पहिलो दिन सेभेन यक्स, पाँचौँ दिन एट यक्स। अब यक्सको भ्यालु हाम्रो यहाँ 8 आइछ भनेपछि पाँचौँ दिन 8 इन्टु 8, 8 8 64। अब यहाँ कन्फ्युजन भयो भन्नुभयो, ल यो ट्रिकमा कन्फ्युजन भयो भन्नुहोस्। पहिला सुरुका 4 दिन, पहिलो दोस्रो तेस्रो चौथोमा 4 दिनको जम्मा 4 इन्टु 58, 4 दिनको, अनि फेरि यो बिसिडी 4 दिनको, यो 4 दिनको चाहिँ तपाईँको अर्को 60 यहाँ भनेकै ह, दोस्रो तेस्रो चौथो पाँचौँ, यो दोस्रो तेस्रो चौथो पाँचौँ। ए भाइ त्यतिका अचम्मै गर्नुहोस्, यो गुणान गर्नु न भाइ। ल यसलाई गुणान गर्दा 232, 4 इन्टु 58 गर्दा 232, यस्तो नि झुकिएपछि त सकिएन, 4 इन्टु 60 गर्दा 240, यसरी घटाउँदा यो चाहिँ 8 माइनस 8, ल यसरी यो त सहीले हो नि यार, यो दुईटाको माइनस 8 हुँदैन। अब यहाँ कन्फ्युजन कहाँनिर छ? अनि यो प्लस माइनस माइनस बी काट्छ, माइनस प्लस माइनस सी काट्छ, डी काट्छ, ए र ई बाँकी रह्यो। नआत्तिने, नआत्तिने, जति जाने ह त्यसैमा चाहिँ टेकेर अगाडि बढ्ने, अलि बढी मेहनत बढाउने, जादुको कल्पना नगर्ने, मेहनतमा आफैमा विश्वास गर्ने अनि हुन्छ। आत्तिया त खतम भयो। रेसियोलाई माइनस भन्दा नि यो 7 र 8मा 1 माइनस, यो 8मा 7 गर्दा माइनस बढी ठुलो भयो कि, अनि माइनस आयो। यहाँ कन्फ्युजन कहाँनिर छ? अब त्यो सबैलाई हेर्ने, 45 ल्याउनु पर्ने हुन्छ, 45 ल्याउन सहिलो त छैन, समय प्रेसरले गाह्रो बनाउँछ, तर सेट त बेलुका मात्रै, क्लास बिहान सेट बेलुका। त्यसो भए पहिलो पेपर त पास गर्नुपर्छ। फी कति हो भन्नुभयो, फी त्यही भनिसक्यो। पहिला तपाईँहरू यहाँभन्दा अगाडि अस्ति यही वर्षको अस्ति जोइन गरिसके साथीहरूको लागि 700, अरूको लागि नयाँलाई 1000, उहाँहरूलाई पनि 1000 त हजारै हो, उहाँहरूको पहिलाकै त्यहाँ पहिला पैसा लिएकै तिर्नु सक्यो, उहाँहरूको पहिले पैसा लिइसक्यो, त्यहाँ त्यो अनुसारको क्लास अस्ति नगराए, नगराएपछि त तिर्नु पर्यो कुरो त। यो अफिसरको फर्स्ट पेपर नसकिकन सेकेन्ड थर्ड नासुको हुँदैन, नासुको सेकेन्ड थर्ड हुनलाई यो अफिसरको जाँच सक्नुपर्छ। थर्ड डेको टेम्परेचर भनेमा जानकारी अपूर्ण भन्ने छोड्दैन। यो प्रश्नमा थर्ड डेको भनौँ भने जानकारी अपूर्ण, जानकारी पुरा छैन। ल गर्नुहोस् अर्को।
यक्सवटा सङ्ख्याको औसत वाइ स्क्वायर छ, वाइ स्क्वायर छ। वाइवटा सङ्ख्याको औसत यक्स स्क्वायर छ भने यक्स र वाइवटा सङ्ख्याको औसत कति हुन्छ? ल, यक्सवटा सङ्ख्याको औसत वाइ स्क्वायर, अब यहाँ हेर्नुहोस् है, यहाँ ए यक्सवटा सङ्ख्याको औसत भनेपछि यक्सवटाको जम्मा योगफल चाहिँ यक्स वाइ स्क्वायर, यक्सवटालाई औसतले गुनेपछि यो फल आउँछ, वाइवटालाई वाइ यक्स स्क्वायर अपन जम्मा यक्स प्लस वाइ हो, यति त हो। तपाईँले जहिले पनि के बुझ्नु पर्यो भने योगफल बराबर सङ्ख्या इन्टु औसत, सङ्ख्या इन्टु औसत, औसत बराबर योगफल अपन सङ्ख्या, जम्मा योगफल अपन सङ्ख्या, जम्मा सङ्ख्या, यो बुझ्नु पर्यो। औसत बराबर जम्मा योगफल अपन जम्मा सङ्ख्या। अब यहाँ यक्स why common आयो, यक्स why common आयो, अब y plus x upon x plus y equal to x y, x into y। अब यहाँ कुनै कन्फ्युजन छ त? यसमा केही कन्फ्युजन छैन। अब यो सुन्नुहोस्, यो एक महिनामा त्यस्तो धेरै आत्तिएर त केही नै हुँदैन। अब हामीले के बुझ्नु पर्यो भने यो एक महिना चाहिँ पहिलाको हाम्रो समय त पहिला थिएन नि त, अहिले आयो। अब हामीले कसरी पढ्ने भने हरेक दिन पढ्दाखेरि यसरी पढ्नु। यो आइक्यू त यहाँ सेट भइहाल्छ। अब आइक्यू सेट लिने साथीहरूले सेट प्र्याक्टिस गर्ने, आइक्यू त सबै त्यहाँ क्वेसन आउँछ, प्र्याक्टिस हुन्छ, त्यो पनि हुन्छ। अनि आफूलाई टाइम भयो भने यसो छलफल आफूले अनलाइनतिर हेर्दा नि भयो आइक्यूलाई। जिकेलाई चाहिँ हरेक टपिकको हरेक दिन हेर्ने, 50वटा दैनिक नयाँ सिक्नुहोस्। आउनेलाई त के गर्नु पर्छ, त्यो 50वटा दैनिक सिक्दाखेरि तपाईँको यो भूगोलबाट 6वटा, इतिहास धर्म संस्कृतिबाट 6वटा, अनि यो आर्थिकबाट 6वटा, यो वातावरणबाट 6वटा, यो विज्ञान वातावरणबाट 6वटा, यो शासन पद्धतिबाट 6वटा, अनि समसामयिक 8वटा, यसरी गर्दै तपाईँको 50वटा। त्यसरी हरेक दिन यो चाहिँ हरेक टपिकको हेर्नु पऱ्यो कि दैनिक 50वटा नयाँ जान्नु पऱ्यो। एक हप्तालाई ट्राई गर्नुहोस्, त्यसले तपाईँको धेरै फरक बनाउँछ। भूगोल पनि हेरे हुन्छ, समसामयिक पनि हेरे हुन्छ, समसामयिक 8वटा हेर्ने, इतिहास हेरे हुन्छ, आर्थिक हेरे हुन्छ, वातावरण हेरे हुन्छ, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू हेरे हुन्छ। त्यो सबै टपिकहरूमा हेर्दाखेरि तपाईँको चाहिँ जिके एउटा लेभलमा पुग्छ। नत्र आज भूगोल पढो, इतिहास छैन, त्यसरी भएन। हरेक चाहिँ अपडेट हुनु पऱ्यो हरेक टपिक। अनि तपाईँको केही न केही जाँचको त्यो उसमा चाहिँ जाँचमा त्यसै गरी क्वेसन आउने हो। हरेक दिन चाहिँ हरेक टपिकमा आँखा पुग्छ, केही न केही बढी सिकिन्छ। त्यसरी अब जसरी पनि तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने सबभन्दा डेन्जर अवस्थामा 55वटा, 100मा 55वटा मिलाउने अवस्थामा पुग्नु पऱ्यो। जस्तो सुकै अवस्था 45वटा बिग्रे पनि 55वटा मिलाउने हो। त्यसमा जिकेलाई कति, आइक्यूलाई कति, इङ्ग्लिसलाई कति भन्ने हो।
यो 55वटा मिलाउने लेभलमा पुगेपछि चाहिँ ढुक्क हुन्छ पास हुनलाई, नत्र कहिले काहीँ रड्क्यो भने गयो भने। त्यो 55वटा चाहिँ मिल्ने अवस्था हुनु पर्यो। अब तपाईँको यहाँ चाहिँ 30वटा मध्ये आइक्यू 20वटै होला ल, अब जिके 25वटै गर्नु होला, अब इङ्ग्लिस 10वटा, यो लेभलमा तपाईँले जानु पर्यो कुरो त्यति होला कम्तीमा। 30वटा आइक्यूमा जस्ता अवस्था नि 20वटा आइक्यू मिलाउँछु भन्ने हुनु पऱ्यो। 50वटा जिके मध्ये जस्तो अवस्थामा पनि तपाईँले 25वटा, इङ्ग्लिस 10वटा। अब यदि इङ्ग्लिस कमजोर छ भने यताबाट तान्नु पऱ्यो त्यसरी। अब भोलि बिहान पनि 6 बजे आउनु, त्यो सेट त्यहाँ दिइसकेको छ, नभए मेरो पेजमा हालिदिउँला म। सेट त्यहाँ दिइसकेको छ, नभए मेरो पेजमा हालिदिउँला। अब सन्डेबाट 7देखि 8, सन्डेबाट 7देखि 8 चाहिँ एउटा सेट अफिसरको हुन्छ, अफिसरको एउटा सेट हुन्छ, एक महिनाभरि हुन्छ, एउटा सेट हुन्छ। पहिला जोइन गर्नेलाई 700, उनीहरूको पहिलाकै अलिअलि क्लास गर्नु छ, त्यो उनीहरूलाई पनि छुट दिएको त छैन है, फेरि छुट भन्न नबुझ्नु होला। नयाँलाई 1000, पहिले जोइन गरेरले 700, नयाँले 1000। त्यो 700 मध्ये 300 त उहाँहरूले पहिले उहाँहरूको पहिले पे गर्नुपर्छ, त्यो कारणले। ल अब एक महिनाभरि सेटहरू म गराउँछु, तर यो अगाडि गराएको क्वेसनहरू होइन, रुल त केही न केही त दोहोरिएला, तर क्वेसन दोहोरिँदैन अरू उसमा। ल अब कन्टिन्यू हुन्छ, भोलि बिहान चाहिँ सबै आउनु, भोलि त शनिबार छ, सबैको हुन्छ। ल सबैलाई नमस्कार छ।